भएर आएको थिएँ।
हजुर।
अनि हजुर यहीँ बाटोमा यसो त्यहाँबाट यसो हेरेको देखेँ, अनि फेरि आइहालेको, यसो म्याडमलाई भेटेरै जान्छु भनेर।
हजुर। सुन्दरी म्याडम, हाम्रो यो शनिबार र आइतबार 2 दिन बिदा हुने गरेको छ।
हजुर।
हजुरले यो टाइमलाई कसरी सदुपयोग गर्नुभएको छ म्याडम?
कस्तो राम्रो प्रश्न सोध्नुभयो है।
हजुर।
लिन पर्यो।
मैले यस्तो हो है, कस्तो धन्यवाद, राम्रो कुरा सोध्नुभयो।
हजुर। हजुर।
मैले चाहिँ शनिबार सधैँ पर्सनल आफ्नो काम गर्थेँ।
हजुर।
अब थाकेर के घरको काम आफ्नो काम गरेर थाकेँ।
हजुर।
अनि आइतबार अफिस जोइन हुँदा मलाई गाह्रो हुन्थ्यो कि हुन्थ्यो नि, फ्रेसै हुन्थेन भने अहिले कस्तो हुन्छ, शनिबार घरको आफ्नो काम गर्थेँ मैले, आइतबार चाहिँ मैले फुल आफूलाई टाइम दिन्थेँ कि।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि म सोमबार अफिस जोइन हुँदा फ्रेस भएर आफ्नो राम्रोसँग काम गर्न सक्थेँ। मेरो आफ्नो अनुभव त्यस्तो छ।
ए हजुर हजुर।
हजुरलाई कस्तो अनुभव भइरहेको छ?
अब मलाई चाहिँ अब पहिला एक दिन छुट्टी हुने, अब अहिले त ठिकै छ।
हजुर।
अहिले 2 दिन छुट्टी हुँदा यो बाबु नानीहरूलाई अब कसरी म्यानेज गर्ने होला भन्ने मात्र भएको म्याडम।
है, होइन, एक दिन चाहिँ बच्चाहरूलाई पनि त स्कुलमा गाह्रो छ नि त, गाह्रो छ।
हजुर। गाह्रो छ।
अब आइतबार चाहिँ तपाईँले के गर्नु पर्यो भने उनीहरूलाई चाहिँ आफूले टाइम दिनु पर्यो कि उनीहरूले के खान्छौ, के बनाइदिउँ, आज कहाँ जाने, के रमाइलो काम गर्ने भनेर उनीहरूसँग पनि एउटा फुल टाइम दिएर रमाइलो गर्नु पर्यो कि।
हजुर।
त्यसरी टाइम मलाई चाहिँ त्यस्तो लाग्छ है।
ए हुन्छ, हस् म्याडम, अब त्यस्तै गर्नु पर्ला है। ल जाऊँ छोरी है, ल म्याडमलाई बाई बाई गर्नुहोस्।
कहिलेकाहीँ आउँदै गर्नुहोस् है। बाई।
हस्।